हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ यो भिडियोमा हामी नेप्सेको अपडेटको बारेमा कुरा गर्छौँ र हामीले एक्सपेक्ट गरिरहेको जस्तै गरी हामीले मार्केटमा होल्ड गर्ने स्ट्र्याटेजी बनाइरहेका थियौँ र हामीले सन्डे चाहिँ हामीले बाई गर्न सक्छ भनेर पनि कुरा गरेका थियौँ। हामीले सन्डे चाहिँ म तपाईहरुलाई हिजो एउटा भिडियो बनाएर के के बाई गर्न सक्नुहुन्छ सन्डे भनेर रिकमेन्ड पनि गरेको थिएँ र हाम्रो एक्सपेक्टेसन अनुसारै मार्केट आज बढेर गएको छ। मार्केट चाहिँ आज 74 अङ्कले बढेको छ, 74.71 पोइन्टले चाहिँ आज मार्केट नेप्से बढेको छ र सेन्सिटिभ इन्डेक्सलाई हेर्ने हो भनेदेखि 13 अङ्कले बढेको छ हैन। त्यही भएर आज मार्केट राम्रोसँग माथि बढेर गयो। त्यही भएर आज चाहिँ हामी मार्केट बढेको अवस्थामा म तपाईँहरूलाई चाहिँ केही कुरोहरू बुझाउने प्रयास गर्नेछु, किनभने मार्केट घटिरहेको अवस्थामा चाहिँ त्यो कुरोहरू बुझ्नको लागि हाम्रो माइन्ड फ्रेस हुँदैन कि हैन। कतिपय साथीहरूले बुझ्नुहुन्न र मार्केट बढिरहेको अवस्थामा चाहिँ हामीले पछिल्लो दिनमा के भनिरहेका थियौँ र कसरी चाहिँ त्यो कुराहरू भ्यालिड भयो भनेर चाहिँ म तपाईँहरूलाई आज बुझाउने प्रयास गर्नेछु। मैले तपाईँहरूलाई बारम्बार यो पोइन्टतिर आएपछि के भनिरहेको थिएँ भने मार्केट चाहिँ 50 दिनको मुभिङ एभरेजको नजिकमा आएको छ, त्यही भएर अब चाहिँ बेच्नु हुँदैन। अब हामीले बाई गर्नलाई चाहिँ एउटा राम्रो क्यान्डल फर्मेसन भएपछि हामीले बाईतिर लाग्ने र बेच्नको लागि चाहिँ अहिले बेच्नु हुँदैन। मार्केट जुनसुकै बेला पनि यो 50 दिनको मुभिङ एभरेजको नजिक भएकोले कारण चाहिँ जुनसुकै बेला पनि मार्केट माथि जान सक्छ भन्ने हामीले कुरा गरिरहेका थियौँ। किन भन्दाखेरिमा हामीले हिस्ट्रीलाई हेरेका थियौँ। यसरी मार्चमा पनि 50 दिनको मुभिङ एभरेजलाई छोएर मार्केट माथि गयो। यसरी यो बेलामा पनि 50 दिनको मुभिङ एभरेजलाई छोएर यो मेमा पनि अप्रिलमा पनि यो 50 दिनको मुभिङ एभरेजलाई छोएर मार्केट माथि गयो र अहिले पनि त्यही हुने प्रोबेबिलिटी छ, त्यही भएर हामीले होल्ड गर्नुपर्छ भनेर हामीले कुरा गरिरहेका थियौँ। र यो 50 दिनको मुभिङ एभरेजको नजिकमा चाहिँ कुनै दिन रेड क्यान्डल बनाउँदै कुनै दिन ग्रिन क्यान्डल बनाउँदै झन्डै झन्डै 1 2 3 4 5 6 7 8 9वटा क्यान्डल चाहिँ यो 50 दिनको मुभिङ एभरेजको नजिकमा बस्यो र अहिले आएर चाहिँ यसरी माथि यो मार्केटमा एउटा इम्पल्स आयो होइन। तर यो इम्पल्स यति बेलातिर नै आउन सक्थ्यो नि होइन, अलि अगाडि नै होइन, अघिल्लो हप्ता पनि आउन सक्थ्यो। त्यही भएर चाहिँ हामीले होल्ड गर्नु भनेर भनेको हो क्या साथीहरूलाई होइन। साथीहरू त्यो कुरो बुझिदिनु पर्यो। अब आज आएर चाहिँ यसरी बढ्यो भनेर आजको सट्टा यति बेला पनि बढ्न सक्दैन, किनभने 50 दिनको एमएको नजिक आइसकेको थियो मार्केट। त्यही भएर चाहिँ हामीले सेल नगर्नु, होल्ड गर्नु, होल्ड गर्नु भनेर किन भनेको चाहिँ अब तपाईँहरूले बुझ्नुभयो होला होइन। आज बढ्यो छुट्टै कुरो, तर पहिले पनि बढ्न सक्दैन होइन। जहिले पनि यो 50 दिनको एमएको नजिक आएर मार्केट बढेको देखेको छ दुईचोटि भनेपछि योपालि पनि यस्तो यस्तो नजिक आइसकेपछि अब यो एरियामा हामीले सेल गर्नुहुन्थ्यो त हुँदैन थियो नि होइन, होल्ड गरेर राख्नुपर्ने थियो। त्यही भएर चाहिँ म तपाईँहरूलाई होल्ड गर्नुहोस्, होल्ड गर्नुहोस् होइन, मार्केट फर्किन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई बुझाउने प्रयास गरेको थिएँ। र तपाईँहरूलाई मैले अर्को कुरो पनि के भनिरहेको थिएँ भन्दाखेरिमा मार्केटले चाहिँ हायर लो बनाइसकेको छ, के अरे लोवर लो बनाएको छैन। मार्केटमा के भइरहेको छ हेर्नु है त, यहाँ लोवर लो के अरे सरी यहाँ एउटा लो, त्यसपछि त्योभन्दा अर्को लो माथि, त्योभन्दा अर्को लो माथि, यहाँ एउटा हाई, त्योभन्दा अर्को हाई माथि, भनेपछि हायर हाई हायर लो बनाइरहेको छ। भनेपछि यदि 2760को लेभल होइन, यो हाम्रो 2760को लेभलभन्दा मार्केट तल गयो भने मार्केटले लोवर लो बनाउँथ्यो होइन। त्यसपछि हामीले मार्केटलाई छुट्टै तरिकाले हेर्नु पर्थ्यो योभन्दा तल गएको भए। तर योभन्दा तल नगएसम्म चाहिँ मार्केटले हायर हाई बनाइरहेको छ। त्यही भएर चाहिँ मार्केट चाहिँ ओभरअल बुलिस नै छ। त्यही भएर तपाईँहरूलाई यदि 10% भन्दा पनि माथि घाटा भइसकेको छ भने तपाईँहरूले होल्ड गरेर राख्न सक्नुहुन्छ। 2-3% घाटा छ भनेदेखि अब स्टप लस गरेर तपाईँहरूले तलतिर एक्जिट गरेर पछि किन्न पनि सक्नुहुन्थ्यो। तर 10%, 15%, 20% घाटा चाहिँ बुल मार्केटमा सहने होइन क्या। त्यो यो बियरिस मार्केटमा त्यसरी पनि बेच्नुपर्छ, तर ओभरअल मार्केट बुल छ भनेर मैले तपाईँहरूलाई बुझाउनको लागि अर्को के पनि एउटा भिडियो बनाएको थिएँ भन्दाखेरिमा नेपालमा चाहिँ 4 वर्ष बुल 4 वर्ष बियर हुन्छ होइन, 4 वर्ष बुल 4 वर्ष बियर हुन्छ। अनि त्यही भएर चाहिँ यो बुल चाहिँ 2020बाट मात्र सुरु भएको हो। त्यही भएर अझै 2.5 वर्ष 2024सम्म चाहिँ यो बुल जाने प्रोबेबिलिटी छ। त्यही भएर तपाईँहरूलाई 15%, 20%, 25% होइन 30%सम्म घाटा भइसकेको छ भने तपाईँहरूले अब बेच्ने होइन, होल्ड गरेर राख्ने हो भनेर म तपाईँहरूलाई बारम्बार भनिरहेको थिएँ नि होइन। र त्यो तपाईँहरूले यदि होल्ड गरेर राख्नुभयो भने तपाईँहरूलाई चाहिँ एकदमै धेरै बधाई छ है। अनि त्यसपछि अबको दिनमा चाहिँ के गर्ने त? र मैले तपाईँहरूलाई फेरि पनि के भन्न चाहेँ भने अझै पनि अब यहाँ अलिक यो आज बढ्यो र भोलि अलिकति करेक्सन आउन पनि सक्छ होइन मार्केटमा, तर त्यो भनेर आत्तिने होइन क्या। ओभरअल मार्केट बुल छ, त्यही भएर बुल मार्केटमा चाहिँ थोरैको घाटा छ भनेदेखि चाहिँ स्टप लस गर्ने, तर धेरै घाटा छ भने चाहिँ होल्ड गर्ने, त्यो स्ट्र्याटेजी अप्नाउनु पर्छ है। तपाईँहरूले मार्केट घटिरहेको बेलामा होल्ड होल्ड भन्दाखेरि धेरैजना साथीहरू चाहिँ अब कति होल्ड गर्ने, पोर्टफोलियो घटेको घटेको छ, घटेको घटेको छ भन्नुहुन्छ। तर तपाईँहरूले हेर्नु यो लेभलतिर बेचिदिएको भए त ल हेर्नु त बुल मार्केटमा त हाम्रो यो कति कुन बेलाको क्यान्डल भन्दाखेरि 21 जुनको क्यान्डल जति त यो यत्रो दिन लाएर घटेको त एकै दिनमा बढ्दैन माथि पुऱ्याइदियो नि मार्केटले होइन। तपाईँहरूले 21 जुनतिर यो 21 जुनतिर बेच्न खोज्नु भएको प्राइस त होइन अब एकैचोटि यहाँ माथि पुऱ्याइदियो भनेपछि अब यस्तो 50 दिनको एमएको नजिक यहाँनिर रेड क्यान्डलहरू बन्यो भने तपाईँहरूले यो बेलातिर बेच्नु भएको भए त तपाईँहरू त अहिले निकै घाटामा पर्नुहुन्थ्यो। त्यही भएर बुल मार्केटको स्ट्र्याटेजी तपाईँहरूले बुझिहाल्नुभयो है। त्यसपछि चाहिँ हामी त्यसपछि अबको दिनमा चाहिँ के गर्ने त है त, आज के भयो हेरौँ। यो त तपाईँहरूलाई मैले केही कुराहरू बुझाएँ। अब आज चाहिँ के भयो यहाँ हेरौँ है त। आज चाहिँ यो क्यान्डललाई चाहिँ के भन्छ, मारुबुजु क्यान्डल भनिन्छ होइन। आज बनेको क्यान्डललाई यो गोलोभित्र जुन मैले देखाएको छु। र यो क्यान्डलमा चाहिँ के छ त, के छ यसको विशेषता के छ भन्दाखेरिमा यसको चाहिँ यो क्यान्डलको चाहिँ माथिल्लोपट्टि पनि स्याडो छैन, तल्लोपट्टि पनि स्याडो छैन, सानो छ होइन, एक पोइन्टको स्याडो छ, त्यसलाई हामी स्याडो छैन भन्न पनि सक्छौँ क्या। जस्तै यो अघिल्लो दिनहरूको क्यान्डल हेरौँ है त, अघिल्लो दिनहरूको क्यान्डलमा के छ, माथिल्लोपट्टि पनि स्याडो छ, तल्लोपट्टि पनि स्याडो छ है। अब यो बेलामा पनि हेरौँ हामीले, माथिल्लोपट्टि पनि स्याडो छ, तल्लोपट्टि पनि स्याडो छ होइन। त्यो भन्नुको मतलब चाहिँ प्राइस त्यति माथिसम्म पुगेको थियो तर घटेर यहाँ तल आयो होइन, यति तलसम्म पुगेको थियो तर बढेर यहाँ आयो। तर मारुबुजु क्यान्डलले चाहिँ के भन्छ त भन्दाखेरिमा मार्केट चाहिँ ओपनिङ भएको प्राइसभन्दा धेरै तल पनि गएन मार्केट, र क्लोजिङ चाहिँ हाइएस्ट प्राइसमा, आजको हाइएस्ट प्राइसमै मार्केट क्लोजिङ भयो, आजको हाइएस्ट इन्डेक्समै पुगेर चाहिँ मार्केट क्लोजिङ भयो। यसको मतलब चाहिँ यो क्यान्डलले चाहिँ के बुझाउँछ त भन्दाखेरिमा मार्केटमा चाहिँ अब राम्रो मोमेन्टम आउनेवाला छ, मार्केटमा चाहिँ बायरहरू स्ट्रङ छन् होइन। यस्तो ग्रिन मारुबुजु क्यान्डल बनेको छ भनेदेखि रेड बनेको भए छुट्टै कुरा हुन्थ्यो, र यसरी ग्रिन बनेको छ, त्यही भएर चाहिँ मार्केटमा चाहिँ बायरहरूको यो सेन्टिमेन्ट राम्रो छ भन्ने बुझिन्छ। र त्यसपछि हामीले अर्को इम्पोर्टेन्ट हेर्नुपर्ने कुरो भनेको चाहिँ भोल्युम। मैले तपाईँलाई बारम्बार भन्दै आइरहेको मार्केट बढेको बेलामा यदि भोल्युम आउँछ भने त्यसपछि चाहिँ मार्केट माथि जाने प्रोभाबिलिटी हुन्छ भनिरहेको छु। र आज भोल्युम हिजो अस्तिभन्दा राम्रो आएको छ, आज 8 अर्ब पनि बढी भएको आएको छ भोल्युम होइन, 8.4 बिलियन जति आएको रहेछ होइन, झन् झन् 8.5 अर्ब आएको रहेछ आज भोल्युम। र मार्केट बढिरहँदा भोल्युम राम्रो आउनु राम्रो कुरो हो, र मार्केट घटिरहँदा भोल्युम घट्नु त्यो पनि राम्रो कुरो हो भने हामीले कुरा गरेका थियौँ। र आज मार्केट बढेसँगै भोल्युम पनि आएको भन्नुको मतलब लगानीकर्ताहरू चाहिँ अब चाहिँ मार्केट माथि जान्छ भनेर लगानीकर्ताहरू मार्केटमा बेचेर बसेको, यो माथिल्लो लेभलमा बेचेर बसेका साथीहरू पनि मार्केटमा इन्ट्री गरिरहेको हो। र मार्केट बढिसकेको अवस्थामा पनि आज धेरै बढ्यो नि त होइन, बढिसकेको अवस्थामा पनि महँगोमा पनि साथीहरूले सेयरहरू किनिरहेका छन् लगानीकर्ताहरूले, भनेपछि मार्केटमा राम्रो मोमेन्टम देखेको छ। र अब चाहिँ हाम्रो मार्केटमा चाहिँ अब रेसिस्टेन्ट, यो मैले पहिलाकै तपाईँहरूलाई पहिल्यै देखाउने गरेको चार्ट लगाएको हो, प्रिलोड चार्ट होइन। त्यसपछि हाम्रो मार्केटमा अब चाहिँ रेसिस्टेन्ट कतिमा हुनसक्छ, 2920 हुनसक्छ, र 2920 चाहिँ नजिकै छ होइन। अब हाम्रो अहिले कति 2898, 97 98मा, 2899मा आज मार्केट क्लोज भएछ होइन, 2898मा। र 2920 भनेको त जम्मा 22 अङ्क टाढा हो, र 2920मा चाहिँ रेसिस्टेन्ट छ भनेपछि अब हामीले के गर्ने त, अब एकचोटि यो 2920 लेभलमा पुगेर चाहिँ एकचोटि मार्केट हल्ट हुन पनि सक्छ होइन। यसरी हामीले फिबोनाची लगाएर हेर्छौँ भने पनि 2920मा रेसिस्टेन्ट देखिन्छ। र यसरी यो 2920 लेभलमा, यो माथिल्लो लेभलमा 2920 लेभलमा पुगेर चाहिँ मार्केट केही समय तलमाथि अलिकति भोलि नै अलिकति रेड क्यान्डल बनाउन पनि सक्छ, र त्यसरी बिस्तारै यो 2920लाई चाहिँ ब्रेकआउट दिन पनि सक्छ। तर अब असार सकिसक्यो, मैले तपाईँहरूलाई पहिले पनि भन्दै आएको, असारमा चाहिँ मार्केट विभिन्न कारणले चाहिँ साइडवाइज हुने, यो अब मान्छेहरूको यो सेयरहरू बेचेर हिसाब किताब मिलाउनु पर्ने, बैङ्कहरूमा लोनहरू त्यो पे गर्नुपर्ने, त्यस्तो समय त्यस्तो कारणले गर्दा पनि असारमा मार्केट अलिकति साइडवाइज देखिन्छ। असार सकेपछि बढ्छ भनेका थियौँ र असार पनि सकियो, त्यही भएर 2920लाई चाहिँ ब्रेकआउट दिने प्रोभाबिलिटी चाहिँ छ। तर 2920मा पुगेर चाहिँ के हुनसक्छ भन्दाखेरिमा भोलि मार्केट भोलि अलिकति साइड वाइज 2920मा अलि एकैचोटि ब्रेकआउट दिन नसकेर अलिकति साइड वाइज जस्तो टाइपको अथवा अलिकति घटेको जस्तो देखिने त्यो हुनसक्छ। तर त्यो भयो भन्दैमा साथीहरू आत्तिनु भएन होइन। मार्केटमा यस्तो भोल्युमको सहित यस्तो राम्रो मारुबुजु क्यान्डल बनाइसकेको छ र अब चाहिँ बुल मार्केटमा चाहिँ रेसिस्टेन्ट भनेको ब्रेक गर्नको लागि हो। त्यही भएर 2920को लेभलमा यदि भोलि पुगेर मार्केटले त्यस्तो टाइपको सिम्टम देखाउँछ भने साथीहरू आत्तिनु भएन। हामीले यो 2760को फेरि पनि कुरा गर्ने भने 2760 भन्दा तल गयो भने त्यसपछि आत्तिनु पर्ने हो, त्यही भएर मार्केटमा चाहिँ आत्तिनु पर्ने छैन। अनि त्यसपछि हामीले बोलिन्जर ब्यान्ड अनुसार हेर्छौँ भने बोलिन्जर ब्यान्डमा चाहिँ हामी यो लोवर ब्यान्डको नजिक मार्केट घुमिरहेको थियो होइन। अनि त्यसपछि लोवर ब्यान्डबाट बिस्तारै बढेर यो मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएपछि चाहिँ हामीले अलि राम्रोसँग बाई गर्न सक्थ्यौँ। तर मिडल ब्यान्डलाई चाहिँ के भएको छ भन्दाखेरि एकै दिनमा चाहिँ यो क्यान्डलले ब्रेकआउट दिएको छ, यो मिडल ब्यान्डभन्दा माथि नै क्यान्डल क्लोज भएको छ र भोलिको दिनमा पनि यो मिडल ब्यान्डभन्दा माथि नै क्यान्डलहरू सस्टेन हुन्छ भनेदेखि चाहिँ त्यसपछि मार्केट माथि अब झनै माथि जाने प्रोभाबिलिटी देखिन्छ, फिफ्थ वेभ आउनु लागेको जस्तो प्रोभाबिलिटी देखिन्छ मार्केटमा होइन। त यसरी यो बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने र बोलिङ्गर ब्यान्ड अनुसार पनि मार्केट आजको दिनबाट पोजिटिभ नै देखिएको छ है त साथीहरू। अनि त्यसपछि अब हामी चाहिँ केही स्टकहरू तपाईँहरूलाई मैले हिजो अस्ति भनेको केही स्टकहरूको बारेमा चाहिँ म तपाईँहरूलाई फलोअप गर्नेछु। र तपाईँहरूले यदि मैले अस्ति बिहिबार बनाएको भिडियो, त्यो भिडियोमा चाहिँ मैले सबै अबको दिनमा आइतबार हामीले के गर्ने भन्ने स्ट्राटेजी बनाएका थियौँ र त्यो सँगैसँगै तपाईँहरूलाई सबै सेक्टरहरूको एनालाइसिस गरेको छु। त्यसको टपिक चाहिँ सायद मैले अब होल्ड गरेर राख्ने साथीहरूको अब दिन आउँछ भनेर त्यस्तै टाइपको टपिक राखेको थिएँ होला होइन। त्यो भिडियो तपाईँहरूले यदि हेर्नुभएको छैन भने गएर हेर्नु होला। र तपाईँहरूलाई चाहिँ म त्यसमा सेक्टरहरू गरेको थिएँ र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ हामीले के भनेको थियौँ, आज डेभलपमेन्ट ब्याङ्क सेक्टर बढ्यो र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ हामीले के भनेका थियौँ त भन्दाखेरिमा डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हेरौँ हामी। यस्ता डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ first wave, second wave, third wave impulsive गयो होइन, थर्ड वेभ इम्पल्सिभ गयो, त्यसपछि फोर्थ वेभको करेक्सन आयो र फोर्थ वेभको करेक्सन चाहिँ यदि यो फोर्थ वेभको करेक्सन चाहिँ 0.382 को लेभलसम्म, यसरी 0.382 को लेभलसम्म आउँछ र 0.382 को लेभलबाटै यदि मार्केट फर्किन्छ भनेदेखि, 0.382 को लेभलबाट मार्केट फर्किन्छ भनेदेखि त्यसमा चाहिँ इम्पल्सिभ फिफ्थ वेभ आउँछ। त्यो चाहिँ त्यसको क्रेज चाहिँ मान्छेमा सकिएको छैन, अझै पनि घट्यो भने म किन्छु भनेर मान्छेहरू बसिरहेका छन् भन्ने बुझिन्छ भनेर मैले तपाईँहरूलाई हिजो डेभलपमेन्ट ब्याङ्क, अस्ति डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दा पनि भनेको थिएँ तपाईँहरूलाई। मैले हिजो युएमएचएलको एनालाइसिस गर्दा पनि, युनाइटेड मोदीको एनालाइसिस गर्दा पनि भनेको थिएँ र अर्को फाइनेन्स सेक्टरको एनालाइसिस गर्दा पनि भनेको थिएँ होइन। त्यही भएर चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा त्यो भनेअनुसारै एउटा एकचोटि फेरि आज इम्पल्स आएको छ। डेभलपमेन्ट ब्याङ्कको धेरै धेरै जसो स्टकहरू चाहिँ 7% 8% त्यस्तो बढेको छ आज। र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामीले अर्को एउटा प्रोभाबिलिटीको के को कुरा नै गरेको थियौँ भन्दाखेरि यो फोर्थ वेभ चाहिँ अलिकति साइड वाइज गएर यो माथिल्लोपट्टिको रातो लाइनलाई रेसिस्ट्यान्ट र यो तल्लोपट्टिको ग्रिन लाइनलाई चाहिँ सपोर्ट बनाइरहेको छ। र तपाईँहरू ढुक्क भएर किन्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो माथिल्लो ग्रिन लाइन, यो रेड लाइनलाई चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरले यदि ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ। त्यसपछि फिफ्थ वेभमा राम्रो इम्पल्स आउँछ भन्ने कुरा गरेका थियौँ र त्यस चाहिँ आज चाहिँ त्यसले अलि माथि नै लगभग लगभग त्यही लेभलमा ओपन भएर माथि नै क्लोज दिएको छ भनेपछि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ एकचोटि फेरि इम्पल्स आउने देखिएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरको क्रेज सकिएको छैन भन्ने बुझिन्छ योबाट है। डेभलपमेन्ट ब्याङ्क सेक्टरको क्रेज अस्ति नै जसरी यो मार्केट करेक्सन आउनुभन्दा अगाडि थियो होइन, त्यो क्रेज सकिएको छैन। आज यसरी यसलाई ब्रेकआउट पनि दियो 0.382 को लेभलबाट यो फोर्थ वेभ करेक्सन भएर माथि मार्केट पनि फर्क्यो, फोर्थ वेभ कम्प्लिसन पनि भइसक्यो, फिफ्थ वेभ आउनु पनि बाँकी छ भनेपछि डेभलपमेन्ट ब्याङ्क सेक्टरको यो क्रेज सकेको छैन। तपाईँहरूले आफ्नो रिस्क म्यानेजमेन्ट गरेर स्टप लसहरू राखेर तपाईँहरूले डेभलपमेन्ट ब्याङ्कमा इन्ट्री गर्न सक्नुहुन्छ। त्यसपछि कुन डेभलपमेन्ट ब्याङ्क तपाईँहरूले किन्ने भनेर चाहनुहुन्छ, सोचिरहनु भएको छ भनेदेखि मैले तपाईँहरूलाई हिजो भिडियो बनाएको छु, तपाईँहरूलाई मल्टिपल स्टकहरू यो रिकमेन्ड गरेर सबै सेक्टरहरूको राम्रो फन्डामेन्टल भएको, राम्रो टेक्निकल्ली हेरेको स्टकहरू सबै सेक्टरको रिकमेन्ड गरेको छु। त्यो भिडियो हेर्न नछुटाउनु होला। हिजो यानि कि मैले शनिबार होइन, सरी हो शनिबार मैले अपलोड गरेको छु। त्यसपछि हाइड्रो पावर सेक्टरमा चाहिँ हामीले के भनिरहेका थियौँ भने हाइड्रो पावर सेक्टरमा चाहिँ यसरी यो 2781 को लेभललाई चाहिँ यो पहिलाको रेसिस्ट्यान्ट र अब चाहिँ यसले राम्रो सपोर्टको रूपमा काम गर्छ भन्ने कुरा गरेका थियौँ। र हिजो यो लास्ट 2 डेजको बिहिबार र बुधबारको क्यान्डल चाहिँ योभन्दा तल गएको थियो र यो चाहिँ फल्स ब्रेकआउट हुने प्रोभाबिलिटी हुनसक्छ र मार्केट माथि जाने प्रोभाबिलिटी हुनाले चाहिँ एकचोटि फेरि यो हाम्रो यो हाइड्रो पावर सेक्टर चाहिँ आफ्नो ठाउँमा होइन, यो 2700 कति मैले बिर्सेँ यहाँ, यो 2781 को लेभललाई भन्दा चाहिँ माथि नै जान सक्छ। त्यही भएर सन्डेलाई हेरेर चाहिँ हामीले डिसिजन गरौँ भनेर कुरा गरेका थियौँ र आज हाइड्रो पावर सेक्टर माथि राम्रै बढ्यो र यो सपोर्टभन्दा माथि नै गयो। फेरि एकचोटि यो यसलाई रेसिस्टेन्ट बनाएको थियो तर इजिली ब्रेक गरेर फेरि यसलाई सपोर्ट बनाउने कन्डिसनमा पुग्यो हाइड्रो पावर सेक्टर। त्यही भएर हाइड्रो पावर सेक्टरमा पनि अब राम्रो नै देखिन्छ। यदि तपाईँहरूसँग छ भने होल्ड गरेर राख्नु होला र छैन भने चाहिँ राम्रो राम्रो हाइड्रो पावरकोहरू चाहिँ तपाईँहरूले सबै हाइड्रो पावर होइन, कुन कुन हाइड्रो पावर तपाईँहरूलाई यो किन्न मन छ तपाईँहरूलाई मैले रिकमेन्ड गरेको छु, तपाईँहरूले त्यो हेरेर पनि तपाईँहरूले किन्न सक्नुहुन्छ है मेरो अस्तिको भिडियो हेरेर। अनि त्यसपछि मैले तपाईँहरूलाई चाहिँ अनि तपाईँहरूलाई सबै सेक्टरहरूको एनालाइसिस हेर्नलाई चाहिँ तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यही भिडियोमा मैले राम्रोसँग एक्सप्लेन गरिसकेको छु। एउटै कुरो धेरैचोटि कति भन्नु होइन, सबै सेक्टरहरूको राम्रो एक्सप्लेन गरेको छु, त्यसमा गएर हेर्नु होला। त्यसको टपिक चाहिँ मैले अब मार्केटमा रियल बुल आउँदैछ भनेर लेखेको छु कि मैले बिहिबार बनाएको भिडियो हो त्यो चाहिँ होइन, योभन्दा सेकेन्ड लास्ट भिडियो भनौँ न होइन। अनि त्यसपछि हामीले हिजो चाहिँ के भिडियो बनाएर मैले त साथीहरूले चाहिँ मल्टिपल स्टकहरू रिकमेन्ड गरेको थिएँ र त्यसपछि त्यो मध्ये चाहिँ मैले सुरुमा चाहिँ तपाईँहरूलाई नेको इन्सुरेन्स रिकमेन्ड गरेको थिएँ किन्नको लागि। र नेको इन्सुरेन्समा के कुरा गरेको थिएँ, यसरी घटेर यो तल्लो लेभललाई सपोर्ट, माथिल्लो लेभललाई रेसिस्टेन्ट, तल्लो लेभललाई सपोर्ट, माथिल्लो लेभललाई रेसिस्टेन्ट र एकचोटि फेरि तल्लो लेभलमा सपोर्ट बनाउन आएको छ। त्यसपछि बढेर जाने प्रोभाबिलिटी धेरै छ, तपाईँहरूले आज इन्ट्री गर्न सक्नुहुन्छ भन्ने कुरा गरेका थियौँ हामीले। र त्यही भनेअनुसारै आज नेको इन्सुरेन्स झन्डै 5-6% बढ्यो होइन मार्केटमा। र त्यसपछि आज फेरि हेर्ने हो भने यहाँनिर एउटा ह्यामर क्यान्डल बनाएको छ, यसरी बेस लेभलमा आएर बढेर अझै ह्यामर क्यान्डल पनि बनायो भनेपछि त नेको इन्सुरेन्समा राम्रो छ, हाम्रो टार्गेट यो माथिल्लो लेभलसम्म हुनसक्छ। त्यही भएर नेको इन्सुरेन्स यदि तपाईँहरूले आज मेरो रिकमेन्डेसन किन्नुभयो भने ठिक गर्नुभयो, किन्नु भएको छैन भने भोलिको दिनमा पनि तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। र यो किन किन्ने डिटेलमा हेर्न चाहनुहुन्छ भने मेरो हिजोको भिडियो हेर्नुहोला। त्यसपछि हाम्रो अर्को एनएलआइसीको कुरा गरेको थियौँ र एनएलआइसीको चाहिँ मैले तपाईँहरूलाई किन देखाउन खोजेको भने मैले भनेको स्टक बढ्यो मैले यही नै किन्नु भनेर तपाईँहरूलाई त्यस्तो तरिकाले देखाउन खोजेको होइन है, फेरि तपाईँहरूलाई चाहिँ मैले कुरो बुझाउन खोजेको होइन। अनि एनएलआइसीमा चाहिँ मैले तपाईँहरूलाई किन अपडेट दिन खोजेको भन्दाखेरि हिजो मैले के कुरा गरेको थिएँ त साथीहरूलाई, हिजोको भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर एउटा रेड क्यान्डल बन्यो, त्यसपछि यहाँनिर एउटा इन्डिसिसिभ क्यान्डल बन्यो र हिजो मैले के भनेको थिएँ भोलिको दिनमा यानि कि आइतबार चाहिँ यहाँनिर एउटा ग्रिन क्यान्डल बन्छ भनेदेखि चाहिँ यो तिनवटा क्यान्डल स्टिक प्याटर्नलाई चाहिँ मर्निङ स्टार प्याटर्न भनिन्छ। र यस्तरी मर्निङ स्टार प्याटर्न बनेपछि चाहिँ बेस लेभलमा आएर मर्निङ स्टार प्याटर्न बनेपछि स्टकको प्राइस माथि जाने प्रोभाबिलिटी एकदमै धेरै हुन्छ, त्यो टाइपको कुरा गरेको थिएँ। र एनएलआइसी चाहिँ एउटा सपोर्ट लेभलमा पनि छ होइन, यो यसको र यसको यो दुईटालाई जोडेर हामी एउटा सपोर्ट लाइन तान्ने हो भने एउटा राम्रो सपोर्ट लेभलमा पनि छ एनएलआइसी। त्यही भएर एनएलआइसीमा चाहिँ तपाईँहरूले आरएसआई हेरेर इन्ट्री गर्ने हो भए चाहिँ सन्डे नै इन्ट्री गर्न सक्नुहुन्छ। सन्डे फर्स्ट आवरमा तपाईँहरूले किन्न सक्नुहुन्छ, किनभने आरएसआई 30को लेभलमा छ। आरएसआई 30को लेभलमा बुल मार्केटमा आरएसआई 30को वरिपरि आएपछि एकचोटि राम्रो इम्पल्स आउँछ, एक दिनको मात्र प्राइस बढेको खाएर म बेच्छु भन्ने तरिकाले पनि तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। र लङ टर्मको लागि अलिक गर्ने हो भने चाहिँ भोलि यदि एउटा ग्रिन क्यान्डल बनाउँछ भने मर्निङ स्टार प्याटर्न बन्छ र त्यसपछि इन्ट्री गर्न सक्नुहुन्छ भनेर कुरा गरेको थिएँ। एनएलआइसीमा जो जसले इन्ट्री गर्नुभयो उहाँहरूलाई बधाई, र नभएको साथीहरूले पनि आफ्नो स्टडी पनि गरेर तपाईँहरूले एनएलआइसीलाई चाहिँ आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ इन्ट्री गर्नको लागि। त्यसपछि एसडिएलको पनि हामीले कुरा गरेका थियौँ। एसडिएल पनि आज राम्रै बढेर गयो है। एसडिएल पनि राउन्डिङ बटन प्याटर्न बनाएको थियो, 6100को हामीले टार्गेट राखेका थियौँ। आज एसडिएल पनि राम्रै बढ्यो। मार्केट बढेको अवस्थामा चाहिँ सबै बढ्छ। त्यसपछि मैले तपाईँहरूलाई फेरि अघि म कुरो बुझाउने क्रममा छु तपाईँहरूलाई चाहिँ होइन, तपाईँहरूलाई चाहिँ एमएफआइएलको मैले देखाउन लागेँ है। मैले एमएफआइएलको खोजिरहेको अघिदेखि कहाँ छ भनेर म तपाईँहरूलाई भनेको थिएँ नि, यसरी first wave, second wave, third wave र फोर्थ वेभको करेक्सन चाहिँ एमएफआइएलमा पनि हामीले हिजो फिबोनाची लगाएर पनि हेरेका थियौँ, तपाईँहरूले त्यसमा पनि हेर्न सक्नुहुन्छ। फिबोनाची लगाएर हेर्दाखेरि चाहिँ एमएफआइएलमा के भएको छ भन्दाखेरि 0.382को लेभलबाट चाहिँ रिट्रेसमेन्ट आएको छ। फोर्थ करेक्सन चाहिँ 0.382को लेभलसम्म यो भएर चाहिँ त्यहाँबाट रिट्रेस भएको देखिन्छ होइन। मञ्जुश्री फाइनेन्स पनि राम्रो इपिएस भएको राम्रो कम्पनी हो, त्यही भएर तपाईँहरूले मञ्जुश्री फाइनेन्समा इन्ट्री गर्न सक्नुहुन्छ र यो बिहिबार एउटा ह्यामर पनि बनाएको थियो, त्यही भएर इन्ट्री गर्न सक्नुहुन्छ भन्ने कुरा गरेका थियौँ हामीले। मञ्जुश्री फाइनेन्स पनि राम्रै बढेर गयो। त्यसपछि जिबिबिएल हामीले गरिमा विकास बैङ्क पनि यो हामीले 0.382को लेभलबाट 0.382को लेभलसम्म चाहिँ फोर्थ वेभको करेक्सन आएकोले फिफ्थ वेभ राम्रो इम्पल्स आउन सक्छ भन्ने कुरा गरेका थियौँ। यो पनि आज झन्डै सर्किट लेभलमै बढेको छ, 8-9% बढेको छ। जिबिबिएल पनि तपाईँहरूले वाच लिस्टमा राखेर इन्ट्री गर्न सक्नुहुन्छ है। अनि युनाइटेड मोदीको पनि हामीले त्यही कुरा गरेका थियौँ। हामीले फोर्थ वेभ 0.382को लेभलसम्म करेक्सन आएर त्यसपछि माथि गएकोले हुँदा चाहिँ फिफ्थ वेभको इम्पल्स राम्रो आउन सक्छ। यो एमएचएलमा पनि अलिकति रिस्क लिनुहुन्छ भनेदेखि त्यति राम्रो फन्डामेन्टल भएको हाइड्रो त होइन, तर अलिकति रिस्क लिन्छ हुनुहुन्छ भनेदेखि इन्ट्री गर्नु भनेको थियौँ। त्यसमा पनि 8-9% बढ्यो आज। त्यसपछि एकेपिएलमा पनि एकेपिएल चाहिँ राम्रो फन्डामेन्टल भएको हाइड्रो होइन, टेक्निकली पनि ठिक छ भन्ने कुरा गरेको थियौँ र यसमा पनि झन्डै झन्डै मारुबोजु क्यान्डलै बनेको रहेछ र यसमा पनि तपाईँहरूले यदि इन्ट्री गर्नुभएको छैन भने यो पनि ठिक छ। यो चाहिँ हामीले 550को टार्गेट राखेर इन्ट्री गर्नु भनेको थियौँ। यो पनि आज राम्रै बढेर गयो। र अरूहरू स्टकहरू पनि मैले नबिलमा के गर्ने भनेर पनि तपाईँहरूलाई हिजो भनेको छु। एनआइसी एसिया ब्याङ्कमा, अनि त्यसपछि अरू नन लाइफको केही यो सेक्टरहरू सबै सेक्टरको एक एउटा स्क्रिप्टहरू मैले तपाईँहरूलाई भनेको छु। त्यो भिडियो यदि तपाईँहरूले हेर्नुभएको छैन भने हेर्नु होला। म यहाँनिर तल यो इन्ड स्क्रिनमा पनि राखिदिनु त्यो भिडियो र डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क राखिदिनु, तपाईँहरूले मेरो च्यानलमा गएर त्यो रिकमेन्ड गरेको स्टकहरू हेर्न सक्नुहुन्छ। र भोलि यदि 2920को लेभलको नजिक गएर चाहिँ मार्केट अलिकति रिट्रेस होला जस्तो भयो भने चाहिँ नआत्तिनु होला, एउटा रेसिस्टेन्स छ। यो अब बुल मार्केटमा रेसिस्टेन्स भने चाहिँ ब्रेक गर्नको लागि हो र यसलाई के गर्छ 2920को लेभललाई चाहिँ भोलि हामीले राम्रोसँग अब्जर्भ गरेर हेर्नु पऱ्यो होइन। 2920को लेभलमा चाहिँ हामीले के सोचिरहेको छौँ, बिस्तारै बिस्तारै गरेर जान्छ होला भन्ने सोचिरहेको छौँ, तर आज एकै दिनमा एकदम ठुलो राम्रो इम्पल्सको साथ क्यान यो ऊ बन्यो भनेपछि आज यस्तो भोल्युम आइसकेपछि चाहिँ भोलि मार्केटमा झन् क्रेज हुने देखिन्छ। भोल्युम र यस्तो राम्रो बढेपछि चाहिँ मार्केटमा मान्छेहरू लगानीकर्ताहरू अब मार्केट फर्क्यो भनेर मार्केटमा चाहिँ भोल्युम पनि बढ्ने र मान्छेहरू धेरै इन्ट्री गर्ने पनि देखिन्छ। यो त्यही भएर मार्केटमा चाहिँ अब हामी डर्नुपर्ने अवस्था होइन, मार्केट फर्किएको जस्तो सिनारियो चाहिँ देखिएको छ। त्यही भएर संयम भएर लगानी गर्नुहोला र तपाईँहरूले त्यो मेरो भिडियो हेर्नुभएको छैन भने त्यो रिकमेन्डेसनवाला भिडियो हेर्नुहोला। हस्, thank you.